मलाई नठोके बाबु।
हाम्रो रानी कार्यक्रम अहिले श्रीमालय उच्च मावि प्राङ्गणको श्रीमालय उच्च माविको वरिष्ठ स्थानमा आफ्नो स्थानमा हामी तामाङहरूको महानता प्रदर्शन कार्यक्रम, हामी तामाङहरूको एकताको सङ्केत, हामी अगाडि प्रस्तुत गरिरहेको छ। त्यसैले दर्शक महानुभावहरू यति जोरदार छ। दर्शक महानुभावहरू, जस्तै ढालचोक, सिरनडाँडा, सिरनचोक, यता भर्सेक, गोर्खा, लाभघाट, पिण्डबाट पालाउने साथीहरू, तपाईँसँग पनि आफ्नो प्रतिभा, आफ्नो पर्फर्मेन्स प्रस्तुत गर्न चाहनुहुन्छ भने यस स्टेज अगाडि आई आदरणीय सर प्रकाश कुमार गुरुङ र प्रताप गुरुङ प्रताप सरसँग सम्पर्कमा राख्नुमा हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको पर्फर्मेन्स प्रस्तुत गर्नको निमित्त आदरणीय सर प्रताप गुरुङ र प्रकाश कुमार गुरुङसँग सम्पर्कमा रहनुहोला। धन्यवाद। आज दर्शकमा मात्र नभई सम्पूर्ण 4 बार्पाक वार्ड नम्बर 4 सुशीला गुरुङ, बार्पाक वार्ड नम्बर 4 कै कलाकार बहिनी उर्मिला गुरुङसँग साउन्ड ओभर।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तथा माधववर्ग पल्लोको विदाईको साथै यस गोर्खा जिल्ला अन्तर्गत उत्तरी भेगमा अवस्थित पाल्पा गाविसमा सञ्चालन हुन गइरहेको तमु लोसारको शुभ पावन अवसरमा यहाँ उपस्थित सबैमा विनम्र अनुरोध गर्छौँ कि जोस जागरको साथमा हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छैन र उहाँले क्रममा राख्छौँ हामी र त्यस पश्चात आसन ग्रहणको क्रम जारी गर्छौँ। नमुना गाविसका अध्यक्ष र सचिव चेत प्रसाद अम्गाईज्यूले पनि अगाडि आएर यस कार्यक्रमको आसन ग्रहण सुकाइदिनुको लागि विनम्र अनुरोध गर्छौँ। चेत प्रसाद अम्गाईज्यू, अनिल कुमार शाहज्यूले पनि सुकाइदिनुको निम्ति विनम्र अनुरोध गर्छौँ। अनिल कुमार शाहज्यू आसन ग्रहणको क्रममा यस प्राचार्य अथवा यस विद्यालयबाट सहभागी सहायक प्राचार्यज्यू रामकुमार गलेज्यूले पनि यस मञ्चमा आएर चाहिँ आसन ग्रहण गर्नको निम्ति विनम्र अनुरोध गर्छौँ। सभापति मनबहादुर गलेज्यू अगाडि आएर आफ्नो आसन ग्रहण गरी हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनुको निम्ति हामी विनम्र अनुरोध गर्छौँ। कृपया ताली बजाउनु होला, उहाँ आउँदै हुनुहुन्छ, तालीसँग स्वागत दिनु होला सबैलाई, किनकि हाम्रो यस वर्ष दिनको चाडमा ताली नै हो मेलमिलापको सूचना सन्देश। पनि यस कार्यक्रममा आसन ग्रहण स्वीकारिदिनको लागि अनुरोध गर्छौँ। मङ्गल बहादुर घलेज्यू अगाडि आएर तपाईँको आसन ग्रहण गरी हाम्रो कार्यक्रमको शोभा बढाइदिनको निम्ति हामी फेरि पनि अनुरोध गर्छौँ। बारपाक नेपाल रेडक्रसका अध्यक्ष तमराज घलेज्यूले पनि आसन ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्छौँ। निर्माण महिला समूहका अध्यक्ष रोशनी घलेज्यूलाई पनि यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सम्राज घलेज्यूलाई पनि यस कार्यक्रममा आसन ग्रहण गर्नको निम्ति हामी अनुरोध गर्छौँ। आसन ग्रहणको क्रममा विगत भूकम्प पश्चात यस बारपाकमा नमुना रूपबाट सक्रियताको साथमा दिदीबहिनी आमा समूह तथा विभिन्न यस गाउँमा उपस्थित सङ्घ संस्था लगायत विद्यालय क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएका देवा संस्था नेपालको तर्फबाट ज्यूले पनि आसन ग्रहण स्वीकार्नको लागि हामी अनुरोध गर्छौँ। दलित संरक्षण कोषका अध्यक्ष गगन सिंह सुनार ज्यूलाई पनि अगाडि आएर कार्यक्रममा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छौँ। बारपाक होमस्टेका तर्फबाट फुलबहादुर घलेज्यूलाई पनि यस कार्यक्रममा आई आसन ग्रहण स्वीकारिदिनको लागि हामी अनुरोध गर्छौँ। प्राविधिक साथीहरू तयार रहनुहोला राष्ट्रिय गानको लागि। र राष्ट्रिय गान पश्चात बारपाकी सञ्जीवी टोलीहरू खाता तथा प्याज वितरणको लागि तयार हुनुहोला। बारपाकी तमोसा सञ्जीवी टोली खाता तथा प्याज वितरणको लागि तयार हुनुहोला। अब हाम्रो दोस्रो चरणको कार्यक्रममा पानसमा बत्ती बाल्ने कार्यक्रम रहेको छ र पानसमा बत्ती बाल्नको लागि यस बारपाकको ऐतिहासिकता अनुसार यस गाउँको र यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहेका खिम्बो लामा बुद्धराज गुरुङज्यू र पैजो लामा धन गुरुङज्यूलाई स्वयंसेवक साथीले मञ्च अगाडि ल्याउने व्यवस्था मिलाउनु होला। स्वयंसेवक साथीले उहाँ दुईजनालाई अगाडि ल्याउनु होला पानसमा बत्ती बाल्नको निम्ति। ताली साथमा यस कार्यक्रमलाई उद्घाटन गर्नुहोला। र यस लगत्तै साथै फेरि कार्यक्रमलाई नै उद्घाटन गर्नको लागि यस कार्यक्रमका सभाध्यक्षज्यू पनि अगाडि मञ्चमा आएर हाम्रो ब्यानर उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्छौँ। भाइ पावल भाइ मञ्चमा आएर आफ्नो नृत्यलाई स्वीकार्नको लागि अनुरोध गर्छौँ। र यसपछि स्वागत तथा शुभकामना मन्तव्यको निम्ति यस संस्थाका टेकबहादुर घले सरी टेकबहादुर गुरुङज्यू पनि तयार रहनुहोला। बारपाक 2 माङ्ग्रेका टेकबहादुर गुरुङज्यू स्वागत तथा शुभकामना मन्तव्यको लागि तयार रहनुहोला।
धन्यवाद। यसका कार्यक्रम सञ्चालनका सभापति सबै प्रमुख अतिथि पुरानो बाँदर वर्गले विदा गर्दै हामी सेलो चरा वर्गलाई स्वागत गर्दै सम्पूर्ण छर छिमेकीका हाम्रा दिदीबहिनी बुद्धिजीवी र हाम्रा कलाकार साथी बहिनी के अरे भाइ बहिनीहरू सबै म आफ्नै तर्फबाट सम्पूर्ण तनहुँहरूबाट स्वागतम स्वागतम। उत्तरी 6 गाविस स्तरीय लोकगीत प्रतियोगिता हुन गएको छ। लोकगीत प्रतियोगिताको निम्ति हाम्रो प्राविधिक साथीहरूका सम्पर्क गर्न आउनको लागि अनुरोध गर्छु।
बारपक 7, बिस्कुट गुरुङ बारपक 4, दिक्लाल गुरुङ बारपक 7, सत्यबहादुर गुरुङ गुमानकाले बारपक 5, ट्याम्सी गुरुङ बारपक 7, आन्द्रे गुरुङ बारपक 7 र आइबहादुर गुरुङ धन्द्रमाला बारपक 7 उहाँहरूको टिमले रु 4000 सहयोग स्वरूप प्रदान गर्नुभएको छ। त्यसै गरी किरणमान गुरुङ नन्दको छोरा जो अहिले सिङ्गापुर पुलिसमा कार्यरत हुनुहुन्छ उहाँले रु 5000, वीरबहादुर गुरुङ धारे बारपक 7 जो उहाँ अहिले इराकमा हुनुहुन्छ रु 1000, वीरबहादुर गुरुङ धम्ब रु 200, उत्तम विक गोरे रु 1005, राजेन्द्र कुमार गुरुङ न्याङ बारपक 2 रु 1010, रुटुङ्ला होटल बारपक 5 रु 510, बालशमशेर गुरुङ बारपक चर्च पास्टर बारपक 7 रु 1500, सत्यबहादुर गुरुङ गाविस कार्यालय सहायक बारपक 8 रु 1500, फुलबहादुर गुरुङ स्नानबाट बारपक 1 रु 1520, असुर गुरुङ लाका असुर बार्पक 4 रु 500। उहाँहरू सबैलाई बार्पक तमु मिला छोस्दै हार्दिक धन्यवाद प्रकट गर्दछ। धन्यवाद। हाल युके निवासी ऐरुली गुरुङ मान्द्रे 2 रु 50,100 रुपियाँ। र त्यसै गरी जित कुमारी गुरुङ हाल साइप्रसमा बस्नुहुने बार्पक वार्ड नम्बर 7 जित कुमारी गुरुङ असुर 3 को छोरी, उहाँले रु 2500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई बार्पक तमु मिला छोस्दी हृदयदेखि धन्यवाद प्रकट गर्दै उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै हात जोरदारका साथ ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
रमाइलो गर्ने खुसी रमाइलो गर्ने हो।
हाम्रो पहिचान गुरुङ भाषा संस्कृति रीतिलाई बचाइराख्ने हाम्रो अभियान। स्वागत गर्छौँ अतिथि सत्कार, अतिथि सत्कार, सर्वप्रथम सबैलाई नमस्कार। तमु ल्होसार हाम्रो पहिचान, गुरुङ भाषा संस्कृति रीतिलाई बचाइराख्ने हाम्रो अभियान। गुरुङ भाषा प्रलोलाई बिदाई गराउँदै, बिदाई गराउँदै, जोलोलाई स्वागत गराउँदै, तमु ल्होसार हाम्रो पहिचान। गुरुङ भाषा संस्कृति रीतिलाई बचाइराख्ने हाम्रो अभियान। गुरुङ भाषा संस्कृति रीतिलाई बचाइराख्ने
7 रु 1010, पूर्णा गुरुङ बारपक 7 रु 300, प्रदीप कुमार गुरुङ बारपक 8 रु 505, सुनमय आमा बारपक 8 रु 500, सुखबहादुर विक वार्ड नम्बर 5 रु 505, कान्छी गुरुङ झर्सी आमा बारपक 7 रु 200, कृष्णबहादुर गुरुङ बारपक 8 रु 550, जितबहादुर गुरुङ भूपू सैनिक भनेको छ बारपक 4 रु 1550, कृष्णबहादुर गले बारपक 9 रु 1510, मनबहादुर गुरुङ बारपक 3 रु 200, लोकबहादुर गुरुङ राङरुङ बारपक 2 रु 720, असल छिमेकी नेपालको तर्फबाट रु 1100 रुपियाँ, रोशनी कले अध्यक्ष बारपक निर्माण महिला समूहबाट रु 505, सुखबहादुर गुरुङ बारपक 4 रु 210, कालेबहादुर गुरुङ बारपक 2 रु 500, निका गुरुङ बारपक 4 रु 1010, त्यसै मनबहादुर गुरुङ बारपक 8 रु 205, निकमा गुरुङ बारपक 2 रु 505, बलबहादुर गुरुङ सिख बारपक 3 रु 500, अम्बिका गुरुङ मान्दो 2 रु 1050 1005, यो उहाँ चाहिँ भगवती निमाविको दीपक भट्ट चालक ड्राइभर उहाँले रु 110। उहाँहरू सबैलाई सहृदय हार्दिक हार्दिक धन्यवाद।
म बाटो ए ओसोगोन त्यो ठमेलमा मल्ल होटेल छ नि, मल्ल होटेलको उसबाट उता ठमेलतिर छिर्नुपर्छ। अनि उहाँ ठमेल निस्किने चोकबाट उता म भोलि फर्किन्छु।
अहिले हाम्रो लामा तर्फबाट समस्त 34 कोटी देवी देवता, आकाश पातालको देवी देवतालाई चाहिँ उहाँले सदर प्रणाम गर्दैछ कि यो प्रणाम र यो छ्याम नाच्ने चाहिँ समस्त बारपाक जनता तपाईँहरू समस्त संसारमा चाहिँ शान्ति सुख शान्ति छाओस् भनेर उहाँले प्रार्थना गर्दैछ। गुरुङ मान्द्रे 2 रु 500, गोरा गुरुङ मान्द्रे 2 रु 510, दिदी गुरुङ मान्द्रे 2 रु 1000, लेमन गुरुङ तुमसिका 3 रु 110, धनबहादुर गुरुङ बारपाक 7 रु 200, बलकुमार गुरुङ मान्द्रे 2 रु 600, किशोर माइला मान्द्रे 2 रु 600, जितबहादुर गुरुङ तुमसिका बारपाक 3 रु 550, बिसबहादुर गुरुङ बारपाक 3 रु 110, एम प्रसाद गुरुङ बारपाक 8 रु 250, सन्तबहादुर गुरुङ मान्द्रे 2 रु 500, मनवीर तमु बारपाक 4 रु 105, विजय गुरुङ बारपाक 1 रु 500, गणेश बहादुर गुरुङ तुमसिका 3 205, पदम बहादुर गुरुङ बारपाक 4 रु 502 520, धनबहादुर गुरुङ राङरुङ 2 रु 200, कान्छा कामी बारपाक 5 रु 50, भगिलाल गुरुङ तुमसिका 3 रु 200, इमान सिंह गुरुङ लाप्राकबाट रु 1000, मिनबहादुर गुरुङ राङरुङ 2 रु 1050, मिनबहादुर गुरुङ बारपाक 4 रु 1000, सीताराम गुरुङ बारपाक 2 रु 505, किसान कमल गुरुङ बारपाक 2 रु 520, बेलबहादुर गुरुङ बारपाक 2 रु 1010, लप्चन गुरुङ बारपाक 2 रु 200, लङ्कर गले बारपाक 8 रु 510, मनसरा गुरुङ बारपाक 4 रु 1000, रामप्रसाद गुरुङ बारपाक 4 रु 1100, जितबहादुर गले बारपाक 4 रु 2020, बारपाक मारुली टोलीबाट रु 2000, वीरबहादुर गले बारपाक 5 रु 555, हेमबहादुर गले बारपाक 6बाट रु 520, मङ्गलबहादुर गले बारपाक 7बाट रु 510, माया आमा गोर्खाबाट रु 100, बलकुमारी गले बारपाक 4 रु 100, तेजबहादुर सेजवाल बाटो निर्माण सह इन्चार्ज हुनुहुँदो रहेछ उहाँ रु 505, धनराज गुरुङ बारपाक 3बाट रु 200, करुणा गुरुङ बारपाक 3 रु 110, करुणा तमु मान्द्रे 2 रु 150, काले गुरुङ बारपाक 4बाट रु 1500, श्रीमाया गुरुङ राङरुङ 2बाट रु 500, जितबहादुर गुरुङ बारपाक 3बाट रु 150, सुनबहादुर गुरुङ बारपाक 2बाट 210 रुपियाँ, समस्या महिलाबाट रु 120, अनिल कुमार शाह स्वास्थ्य चौकी इन्चार्जबाट रु 500, कुराम गुरुङ बारपाक 7बाट रु 510, दिलबहादुर गुरुङ नवलपरासी 4 नवलपरासी 4बाट रु 500, रेजिना गुरुङ बारपाक 2बाट रु 200, टेवा स्वयंसेवक टोलीबाट निर्मला गुप्ता, भूमा लामिछाने, सुनिता चौधरीबाट रु 1055, त्यसै गरी स्वर्ग कोराङबाट रु 1000। धन्यवाद सबैलाई। फेरि उहाँले पनि हाम्रो उत्तरी गुरुङ भाषा रेकर्डिङको निम्ति रु 20,000 सहयोग दिनुभएको छ। धन्यवाद।
यसलाई सरलता रूपमा, सङ्घर्ष रूपमा र वैचारिक रूपमा यसलाई निरन्तरता रूपमा लिएर जानुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण तमु दाजुभाइ दिदीबहिनी, यहाँ युवा बुवा आमाहरूमा अनुरोध गर्न चाहन्छु, हामी एउटा वर्गीय विभेद अन्त्य गर्दै हाम्रो सहज र सहकारी हाम्रो अधिकारको निम्ति राज्य पक्षहरू लिनुपर्ने अधिकार जो छ हामीले त्यसको निम्ति सबै एकजुट हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसप्रति हामी कानमा कान, हातमा हात र कदममा कदम मिलाएर अगाडि बढ्न सक्यौँ भने भोलि भावी सन्तानले हामीले केही न केही इतिहासको कालखण्डमा सुनाएर संसार पुर्याइराख्नेछ भन्ने मलाई लाग्दछ। त्यसै यहाँ उपस्थित सम्पूर्ण हाम्रो समाजमा यस्ता केही कुराहरू छन्, कमी कमजोरीहरू, त्यो हामीले अझै हामीले सुधार्नु पर्ने र सुधार्नु पर्ने अवस्था देखिन्छ, बचिनु पर्ने अवस्था देखिन्छ। र हामी नयाँ युवा पुस्ताले पनि यसलाई पूर्ण रूपले अध्ययनको रूपमा र हरेक यहाँ सम्पूर्णलाई धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तमु लोसारको आजको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै यति भन्दै म आफ्नो मन्तव्य यहाँ राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
हामी एकदम यो गीतप्रति चाहिँ एकदम धन्यवाद दिन्छौँ। साँच्चै नै हाम्रो भेगमा बोलिने जुन उत्तरी गोर्खा तमु भाषालाई आधार मानेर जुन गीत तयार गर्नुभएको छ, यो शब्द, यो स्वर विशेष गरेर हाम्रो देब्रे रामप्रसाद भाइलाई हाम्रो संस्थाको तर्फबाट उहाँलाई एकदम हामी धन्यवादको साथमा हामी उहाँप्रति एकदमै आभारी छौँ।
अब रेकर्ड हुन जाने गीत हो।
र हजुर, योभन्दा पहिला म समय थोरै सदुवा गर्ने।
मिन्दा मान्छ ने माया स्यामनाङ छ्यात्त इन ढुङ्गे, मिन्दा मान्छ ने माया स्यामनाङ ने छ्यात्त इन ढुङ्गे, कुहोला कुहोला तेने तिनी ने माया स्यामनाङ ने तुरुङ्गे, कुहोला तिनी ने माया स्यामनाङ ने तुरुङ्गे। हस्, धन्यवाद। अब गीत सुरु गरेँ। हे मुकुई पूर्व सेमी बनाङे मायाने, हे उन्दुई पूर्व स्यामी बनाङे मायाने, हे मुकुई पूर्व सेमी बनाङे मायाने, हे उन्दुई पूर्व स्यामी बनाङे मायाने।
नाच्न इच्छुक हुनेहरू आउँदा हुन्छ, अगाडि नाच्दा हुन्छ।
हस्, धन्यवाद। फेरि एकचोटि यो लोसारको लागि सहयोग गर्नुहुने महानुभावहरूको नाम म पुनः एकचोटि वाचन गर्ने अनुमति चाहन्छु। बुधभागी गुरुङ पोखरी 1बाट रु 500 रुपियाँ, राजु सुनार पारपाक 5 रु 510 रुपियाँ, गगन सिंह सुनार पारपाक 5बाट रु 510, दुर्गेश गुरुङ स्नान 1बाट रु 150, राजु अधिकारी युनिफिकेसन नेपालको इन्जिनियर उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ। सोमबहादुर गुरुङ पारपाक 9 रु 205 र चेतप्रसाद अन्दाई गाउँ पारपाक नमुना गाविस सचिव उहाँले रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ। र उहाँहरू सबैको लागि सधन्यवादका साथ ताली बजाएर धन्यवाद दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
स्थानमा पुग्नुभएका, त्यसै गरेर दोस्रो स्थानमा पुग्नुभएका घ्याचोक धनशिला ग्रुप पनि यस मञ्चमा आएर पुरस्कार तथा प्रमाणपत्र दिइदिनु हुनको लागि विनम्र अनुरोध गर्छु। दोस्रो स्थान पुग्नुभएका घ्याचोक धनशिला ग्रुप, प्रथम श्रेणीमा पुग्नुभएका लाप्रा ग्रुप, उत्तरी गोर्खा लाप्रा ग्रुप यस मञ्चमा आएर आफ्नो पहिलो पुरस्कार तथा प्रमाणपत्र लिन आउनको निम्ति हामी अनुरोध गर्छौँ। लाप्रा ग्रुप कृपया आइदिनु होला मञ्चमा। साथीहरू धनशिला ग्रुपलाई खोज्दै गरौँ, कृपया ताली बजाउनु होला, कृपया ताली बजाउनु होला। धन्यवाद। हाम्रो
यस समारोहमा र यस पर्वमा आउनुभएका, यसमा उपस्थित हुनुभएका महानुभाव उपस्थितिगण र विभिन्न गाविसबाट आउनुभएका कलाकार मित्र भाइ बहिनीहरू, साथै विभिन्न क्षेत्रबाट आउनुभएका र यस लोसार समारोहमा आउनुभएका सम्पूर्णलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र उत्तरी गोर्खा तंगु समाज ग्रुपको तर्फबाट यहाँलाई ल्याउनु अनिवार्य। र हामीले अहिले मनाउँदै गरेको प्रलोलाई हामी विदाई गर्दै, सेउलोलाई हामी स्वागत गर्दै र आजको यस समारोह यसतर्फ करिब करिब अन्त भएको छ। मलाई लाग्छ नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भएको मुलुक हो, जहाँ हामी गुरुङहरू काली गण्डकीदेखि बुढी गण्डकीको सेरोफेरो र मनासलु र अन्नपूर्ण हिम श्रृङ्खलाको दक्षिणी भेगमा बसोबास गर्ने हामी गुरुङहरू। यो यतिको विविधता, पहिचान, संस्कृति, संस्कार भएर पनि हामी एकता भएर बाँच्न अथवा एकता भएर हामी यसै हरेक चाडपर्वमा एकता भएर मनाउनु यो हाम्रो पहिचान हो, यो हाम्रो विशेषता हो। त्यसैले मलाई लाग्छ अहिलेसम्म हामीले कहिल्यै पनि इतिहासमा भाषिक द्वन्द्व, भाषिक युद्ध, धार्मिक युद्ध, भाषिक युद्ध भएको हामी थाहा पाएका छैनौँ। त्यसैले अबको दिनमा पनि हामी विभिन्न जात जाति, धर्म, संस्कार, संस्कृतिका भए तापनि हामी एक भएर, एकीकृत भएर हामी अगाडि बढ्नै पर्छ र बढ्ने नै छौँ भन्ने मैले आशा लिएको छु। मलाई यहाँ आजको यो लोसारको यो भव्य समारोहलाई मनाउँदै गर्दा र अलिकता कता कता मलाई कता इतिहास कोट्याउन मन लाग्यो, किनकि यो लोसार भनेको हाम्रो मात्र गुरुङको गुरुङले जननी गरेको पर्व हो, तर पनि यो सबैको साझा पर्व भइसक्यो। किनकि यो आजको दिनलाई नेपाल सरकारले राज्यले नै बिदा दिइसकेको छ। त्यसैले गर्दाखेरि हामी यो पर्वलाई हाम्रो साझा पर्व अथवा गैर तमहरू पनि यस पर्वमा सहभागी भई रमाइलो गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। र जस्तै हिन्दू नारीहरूको बिचमा हाम्रो जनजातिको नारीहरू चोलीबस्त्र लगाएर, रातो साडी लगाएर छमछमी नाच्छ भने यस पर्वमा पनि गैर तमहरू पनि आएर सभ्यताका साथ सहभागी भई मनाउन सक्नुहुनेछ। र मलाई यो आज यो पर्व मनाउँदै गर्दाखेरि यो पर्व यतिकै राज्यले हामीलाई बिदा दिएको होइन, अथवा हामीलाई यो पर्व मनाउनलाई हामीले हाम्रो पुर्खाहरूको, हाम्रो अग्रज।
उत्तरी गोर्खा 6 गाविस स्तरीय लोक गीत प्रतियोगिता कार्यक्रमको दोस्रो स्थानमा पुग्नुभएका ख्याचोक धनशिला टिमलाई यस मञ्चमा आएर आफ्नो पुरस्कार तथा प्रमाणपत्र दिइदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। कृपया ताली बजाउनु होला। आजको हाम्रो औपचारिक कार्यक्रम, आजको कार्यक्रमका संयोजकज्यू तथा अध्यक्षज्यूबाट समापन घोषणा गर्नुहुन्छ र त्यसको लगत्तै आज 7 बजेदेखि सांस्कृतिक कार्यक्रम रहेको हुनाले गर्दाखेरि हामी पुनः खानपिन गरेर फेरि यस स्थानमा पुनः भेट हुनेछौँ। र आज दिनभरिको म उद्घोषकबाट जे जति सक्ने नसक्ने गरी जति मेरो आफ्नो व्यक्तिगत तर्फबाट मेरो आफ्नो प्रदर्शन भएको छ, त्यसमा छोटो मिठो जे जस्तो भए पनि गल्ती भए पनि मलाई आफ्नै मान्छे परिवार सम्झेर माफ गर्नुहोला। म सबैको समक्षबाट यस 2073 साल तल्लोको लोसारको मुख्य उद्घोषकको जिम्मेवारीको तर्फबाट बिदा हुँदै यस वर्षभरि सबैको सुस्वास्थ्य कामना गर्दै बिदा हुन्छु। जय तमु, जय बारपाक, जय उत्तरी गोर्खा।
आमन्त्रित प्रमुख अतिथिज्यू, हामीले आजको यो बारपाक लोसारमा बौद्ध हिमाल तमु युवा समिति बारपाक एकाइ समितिले आमन्त्रण गर्नुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण बारपाकी तथा सम्पूर्ण नेपाल अधिराज्यभरि बसोबास गर्ने तमु जातिहरूमा अब आउने नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट र तमु युवा समिति एकाइ समिति बारपाकको तर्फबाट। र आजको कार्यक्रम एकदमै सफलतापूर्वक रूपमा सफल पारिदिनु हुन जहाँ जहाँ जसरी हो आफ्नो स्थानबाट सहयोग गर्नुहुने र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण सहभागी मित्रहरू, मेरा सहकर्मी मित्रहरू, मेरा स्वयंसेवक भाइ बहिनीहरू र सम्पूर्ण अग्रजहरूमा बारपाक बौद्ध हिमाल युवा तमु युवा समिति बारपाक सदा आभारी रहनेछ र धन्यवाद दिँदै आजको यो यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद।
उच्च माध्यमिक प्राङ्गणको स्पेसमा हाम्रो सांस्कृतिक कार्यक्रम हेरिदिनुहुनका निम्तिमा यहाँलाई हार्दिक अनुरोध गर्दछु। अनि कार्यक्रमको प्रतिक्रिया, आज नेपालीहरूको महान चाड राष्ट्रिय पर्व तमु लोसार कार्यक्रम कस्तो लाग्यो होला, प्लिज हामी समीक्षा आलोचना गर्न सक्नुहुन्छ, प्रतिक्रिया गर्न सक्नुहुनेछ। सम्पूर्ण दर्शक उनीहरू ठिक 7 बजे हाम्रो सांस्कृतिक कार्यक्रम छ तमु लोसारको शुभ अवसरमा। तपाईँ पनि यस कार्यक्रममा जोइन भई फेरि पनि तपाईँको प्रतिभा प्रस्तुत गर्नु चाहनुहुन्छ भने हाम्रो स्पेसमा आए सम्पर्कमा रहनुहोला ठिक 7 बजे।